म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को अन्तर्राष्ट्रिय व्यक्तित्व शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ अन्तर्राष्ट्रिय व्यक्तित्वहरू। सम्पूर्ण मानिसको भलाइको लागि काम गर्ने व्यक्तिहरू जसले अन्तर्राष्ट्रिय स्तरमा योगदान दिएका हुन्छन् तिनैलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। उनीहरूको कामले विश्वलाई प्रेरणा र हौसला प्रदान गर्दछ। संसारमा यस्ता व्यक्तित्वहरू धेरै छन् जसले प्राविधिक, शैक्षिक विकास जस्ता क्षेत्रमा सहयोग गरेर मानिसको भलाइको लागि योगदान दिएका छन्। आज विशेष गरी दुई अन्तर्राष्ट्रिय व्यक्तित्वहरूबारे छलफल गर्नेछौँ, नेल्सन मण्डेला र मलाला युसुफजाई। नेल्सन मण्डेला अफ्रिकाको उम्ताता जिल्लाको भेजो नामक एउटा सानो गाउँमा जन्मिएर दक्षिण अफ्रिकाको प्रथम अश्वेत राष्ट्रपति बन्न सफल व्यक्ति नेल्सन मण्डेला हुन्। मण्डेलाको जन्म सन् 1918 जुलाई 18मा पूर्वी केपमा भएको थियो। नेल्सन मण्डेलाको शिक्षाको बारे छलफल गरौँ। नेल्सन मण्डेलाले क्लर्कबरी बोर्डिङ इन्स्टिच्युटबाट आफ्नो जुनियर सर्टिफिकेट र प्रतिष्ठित वेस्लियन माध्यमिक विद्यालय हेल्थ टाउन म्याट्रिक अध्ययन पुरा गरे। मण्डेलाले युनिभर्सिटी कलेज अफ फोर्ट हेयरमा कला स्नातकको लागि आफ्नो अध्ययन सुरु गरे, तर विद्यार्थी आन्दोलनमा सामेल भएको कारण उहाँलाई निष्कासन गरिएकोले त्यहाँको डिग्री पुरा हुन पाएन। सन् 1962मा जेलमा परेपछि मात्र लन्डन विश्वविद्यालयबाट फेरि अध्ययन गर्न थाले, तर त्यो डिग्री पनि पुरा गर्न सकेनन्। सन् 1998मा कारावासको अन्तिम महिनामा उनले दक्षिण अफ्रिका विश्वविद्यालयबाट एलएलबी सम्मको पढाइ पुरा गरे। विद्यार्थी कालमा उनी स्टुडेन्ट्स रिप्रेजेन्टेटिभ काउन्सिल नामक संगठनमा आबद्ध भएका थिए। पछि उनी जेल परे, तब जेलभित्रै बसेर उनले लन्डन विश्वविद्यालयबाट कानुन शास्त्रमा स्नातकसम्मको अध्ययन पुरा गरे। सन् 1956 डिसेम्बर 5मा मण्डेलालाई प्रहरीले गिरफ्तार गरेको थियो, जसले सन् 1956मा देशद्रोहीको मुद्दा चलाएको थियो। यो मुद्दा 29 मार्च 1961मा मण्डेला सहित अन्तिम 28 अभियुक्तहरूलाई सफाई पाएपछि मुद्दा समाप्त भयो। 21 मार्च 1960मा प्रहरीले पारित कानुनको विरुद्ध भएको विरोध प्रदर्शनमा सार्पभिलामा 69 निहत्था व्यक्तिको हत्या भयो। यसले देशको पहिलो आपतकालीन अवस्थामा एनएनसी र पान अफ्रिका काङ्ग्रेसलाई 8 अप्रिलमा प्रतिबन्धित गर्यो। राजद्रोहीको मुद्दामा मण्डेला र उहाँको सहकर्मीहरू लगायत हजारौंलाई आपतकालको समयमा हिरासतमा राखिएको थियो। जेलमा नै रहँदा सन् 1988 अगस्त 12मा उनलाई अस्पताल लगियो, जहाँ उनलाई क्षयरोग भएको पत्ता लाग्यो। दुईवटा अस्पतालमा 3 महिना भन्दा बढी समय बिताएपछि उनले 7 डिसेम्बर 1988मा पार नजिकै भिक्टर भर्स्टर जेलको एउटा घरमा सारिएको थियो, जहाँ उनले आफ्नो अन्तिम 14 महिना कैद बिताए। एएनसी र पीसी माथि प्रतिबन्ध लगाएको 9 दिनपछि र उनका बाँकी रेभोनिया साथीहरूको रिहाईको करिब 4 महिनापछि सन् 1990 फेब्रुअरी 11मा उहाँलाई यसको गेटबाट रिहा गरिएको थियो। आफ्नो जेलको अवधिमा उनले कम्तीमा 3 पटकसम्म सशर्त रिहाईको प्रस्ताव अस्वीकार गरेका। मण्डेलाले सेतो अल्पसंख्यक शासनको अन्त्य गर्न आधिकारिक वार्तामा आफूलाई डुबाइदिए र सन् 1991मा आफ्नो बिरामी मित्र ओलिभर ताम्बोलाई प्रतिस्थापन गर्न एएनसी अध्यक्ष चुनिए। सन् 1993मा उनले र राष्ट्रपति एएफडब्ल्यू डे क्लर्क संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार जिते र 27 अप्रिल 1994मा उनले आफ्नो जीवनमा पहिलो पटक मतदान गरे। सन् 1994मा 10मा उनी दक्षिण अफ्रिकाको पहिलो लोकतान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति भए। मण्डेलाले राष्ट्रपतिको रूपमा एक कार्यकालपछि सन् 1999मा पद त्याग गरे। उनले सन् 1995मा स्थापित नेल्सन मण्डेला बाल कोषसँग काम गर्न जारी राखे र नेल्सन मण्डेला फाउन्डेसन र मण्डेला रोज फाउन्डेसन स्थापना गरे। नेल्सन मण्डेलाले लोकतन्त्र, समानता र शिक्षाप्रतिको आफ्नो समर्पणमा कहिल्यै डगमगाएनन्। ठूलो तनावको समयमा पनि उनले नस्लवादलाई नस्लवादले जवाब दिएनन्। उनको जीवन उत्पीडित र वञ्चित र उत्पीडन र वञ्चितताको विरोध गर्न सबैको लागि प्रेरणा हो। उनको मृत्यु सन् 2013 डिसेम्बर 5मा जोहान्सबर्ग स्थित घरमा भयो। नेल्सन मण्डेलाको जीवनबाट हामीले अन्याय, अत्याचार र विभेदको विरुद्धमा चुपचाप बस्नु हुँदैन भन्ने सिक्छौँ। स्वतन्त्रता बिनाको वैभवको अर्थ हुँदैन। सत्यमा अडिग रहनुपर्छ र एक दिन अवश्य विजय हुन्छ। पदमा बसिरहने लोभ गर्नु हुँदैन। काम गर्ने मान्छेको लागि सत्ता बाहिर पनि अवसर हुन्छ भन्ने यस्ता कुराहरू सिक्न सक्छौँ। मलाला युसुफजाईको जन्म सन् 1997मा पाकिस्तानको स्वात उपत्यकाको गोरामा भएको थियो। सन् 2007मा स्वात उपत्यकामा तालिबानद्वारा आक्रमण गरियो। तालिबानले कब्जा गरेका क्षेत्रहरू र उसका प्रभाव रहेका क्षेत्रहरूमा कडा इस्लामिक कानुन लागू गरायो। तालिबानले महिलाहरूको सामाजिक क्रियाकलापमा सक्रिय सहभागितामा प्रतिबन्ध लगायो र छात्रा शिक्षामा प्रतिबन्ध लगायो। मलालाका बुबालाई विद्यालयमा छात्रा शिक्षा बन्द गर्न चेतावनी दियो, तर उनले तालिबानको डर र धम्कीको बावजुद पनि छात्रा शिक्षालाई निरन्तरता दिए। सन् 2008को अन्त्यतिर तालिबानले स्वातका छात्रा विद्यालयहरू 15 जनवरी 2009बाट बन्द गर्ने घोषणा गर्यो। बीबीसी उर्दूको पत्रकार हमिद मीरले तालिबानले विद्यालयमा गरेको आक्रमण र छात्रा शिक्षामा लगाएको प्रतिबन्धबारे बोल्न र ब्लग लेख्न सक्ने व्यक्तिको खोजी गरिरहेको थियो। 11 वर्षका मलालाले बीबीसी उर्दू सेवाको लागि ब्लग लेख्न सुरु गरिन्। गुल मकै छद्म नामबाट उनले थुप्रै ब्लगहरू लेखिन्। फेब्रुअरी 2009मा उनले पाकिस्तानी टेलिभिजन सोमा अन्तर्वार्ता दिइन्। त्यही महिनाको अन्त्यमा तालिबानले युद्ध विराम गर्यो। छात्रा शिक्षामाथिको प्रतिबन्ध पनि हटायो, तर केही महिनापछि युद्ध पुनः सुरु भयो। युसुफजाई परिवार स्वात उपत्यका छोडेर बाहिर जानु पर्यो। टेलिभिजन र राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियामा उनको बाक्लो उपस्थितिको कारण गुल मकै नामबाट ब्लग लेख्ने उनी नै थिइन् भन्ने प्रष्ट भयो। उनी व्यापक रूपमा चर्चामा आइन्। अक्टोबर 2011मा मानव अधिकार अभियन्ता डेसमन्ड टुटुद्वारा बाल शान्ति पुरस्कारको लागि मनोनित भइन्। सोही वर्षको डिसेम्बरमा उनले पाकिस्तानको पहिलो राष्ट्रिय युवा शान्ति पुरस्कार प्राप्त भयो। सो पुरस्कारलाई पछि राष्ट्रिय मलाला शान्ति पुरस्कार नामकरण गरियो। सन् 2012 अक्टोबर 9मा उनलाई विद्यालयबाट घर फर्किँदै गरेको अवस्थामा स्कुल बसभित्रै तालिबानले टाउकोमा गोली हानेका थिए। गोली लागेर गम्भीर घाइते भएकी उनलाई पाकिस्तानमा सामान्य शल्यक्रिया गरेर लन्डनको वार्मिङगमको अस्पतालमा उपचार गरिएको थियो। वार्मिङगममा लामो समयको उपचारपछि मलाला निको भइन्। स्वास्थ्यमा सुधार आएपछि उनको अविश्वसनीय विश्वव्यापी समर्थन प्राप्त भयो। 12 जुलाई 2013मा उनको 16औं जन्मदिनमा मलालाले न्युयोर्कको भ्रमण गरेर संयुक्त राष्ट्रसङ्घमा भाषण गरिन्। अक्टोबर 10, 2013मा उनको कामको कदर गर्दै युरोपेली संसदले मलालालाई विचारको स्वतन्त्रताको लागि प्रतिष्ठित सखारोभा पुरस्कार प्रदान गर्यो। सन् 2014मा मलाला कोष मार्फत उनले आफ्नो बुबासँग सहस्थापना गरेको संस्था सिरियाली शरणार्थीहरूलाई भेट्न जोर्डन, युवा महिला विद्यार्थीहरूलाई भेट्न केन्या र अन्त आफ्नो 17औं जन्मदिनको लागि उत्तरी नाइजेरियाको यात्रा गरिन्। नाइजेरियामा त्यसै वर्षको सुरुमा अपहरण गरिएका केटीहरूको समर्थनमा बोलिन्। सन् 2014 अक्टोबरमा मलालालाई भारतीय बाल अधिकार कार्यकर्ता कैलाश सत्यार्थीसँग नोबेल शान्ति पुरस्कार विजेता घोषणा गरियो। 17 वर्षको उमेरमा उनी यो पुरस्कार प्राप्त गर्ने सबैभन्दा कान्छी व्यक्ति बनिन्। आज मलाला कोष एउटा संस्था बनेको छ जसले शिक्षा मार्फत केटीहरूलाई आफ्नो क्षमता हासिल गर्न र आफ्नै देशमा आत्मविश्वासी र बलियो नेता बन्न सशक्त बनाउँछ। छवटा देशहरूमा शिक्षा परियोजनाहरूलाई अनुदान दिँदै र अन्तर्राष्ट्रिय नेताहरूसँग काम गर्दै सबै केटीहरूको गुणस्तरीय शिक्षाको लागि विश्वव्यापी रूपमा वकालत गर्दछ। मलाला युसुफजाई शिक्षाको शक्ति र केटीहरूलाई आफ्नो समुदायमा परिवर्तनको संवाहक बन्नको लागि एक कट्टर वकिल बनेकी छिन्। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, मलालालाई किन नोबेल शान्ति पुरस्कार प्रदान गरियो? अर्को प्रश्न, अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्न किन आवश्यक छ? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।